मेरो 7 वर्षे छोरा कक्षामा ऊ सधैँ अब्बल दर्जामा उत्तीर्ण हुने गर्थ्यो। यसपालि पनि उपल्लो कक्षामा भर्ना हुन पायो। हिजो मात्रै तलब आएको। मैले उसलाई नयाँ स्कुल ड्रेस अनि जुत्ता किन्न बजार लिएर गएँ। पोहोरकै जुत्ता मर्मत गरेर लगाउँदा एक वर्षलाई भइहाल्छ नि भन्दै जुत्ता किन्नै मानेन। आफ्नो लागि जुत्ता किन्नु सट्टा हजुरबुवाका लागि नयाँ चस्मा किनिदिन सुझायो। आफ्नो जुत्ताभन्दा हजुरबुवाको चस्मा बढी जरुरी ठानेर त्यसो भनेको होला भन्ठानेर मैले आफैलाई सम्झाएँ। त्यसपछि पोसाक पाइने पसलमा लिएर गएँ। पसलवालाले उसको साइजको सेतो कमिज निकाल्यो। बाहिरबाट हेर्दा एकदम फिट थियो, तर पनि उसले अलि लामो कमिज देखाउन भन्यो। मैले यसो किन भनेको भनेर सोधेँ। केही छैन बाबा, कम्मरमा त मैले कमिज भित्रै हाल्नुपर्छ, अलिअलि ठुलो भएर केही हुन्न, अलिकति ठुलो भयो भने यही कमिज मलाई अर्को वर्ष पनि काम लाग्छ, म अलिकति बढेँ भने पनि यसैले हुन्छ, पोहोरको कमिज पनि त नयाँ जस्तै त छ नि, तर अलि छोटो भएर पो लगाउन नमिलेको भनेर मलाई उल्टै सम्झायो। म बोल्नै सकिनँ। घर आएपछि छोरोसँग सोधेँ, तिमीलाई यति धेरै राम्रा कुराहरू कसले सिकाउँछन् बाबु? ऊ बोल्यो, बाबा म देखिरहन्छु, कहिले आमाले आफ्नो साडी नकिनेर, कहिले तपाईँले पुरानै जुत्ता मर्मत गरेर पनि मलाई नयाँ किताब कापी अनि लुगाहरू किनिदिनुहुन्छ। टोल छिमेकमा सबैजना भन्ने गर्छन् हजुर एकदम इमान्दार मान्छे रे। अनि हाम्रै छिमेकी राजुको बाबालाई सबैजना चोर, कुकुर, बेइमान, भ्रष्टाचारी यस्तै के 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 जाति भन्ने गर्दछन्, जबकि तपाईँहरू दुवैजना एउटै अफिसमा काम गर्नुहुन्छ। गाउँलेहरूले तपाईँको प्रशंसा गर्दा मलाई एकदम आनन्द र खुसी लाग्छ। आमा र हजुरबुवा पनि तपाईँको तारिफ गर्नुहुन्छ। बाबा, म चाहन्छु बरु मलाई कुनै नयाँ ड्रेस नकिनिदिनुहोस्, नयाँ जुत्ता नपाइयोस्, तर तपाईँलाई कसैले चोर, बेइमान, भ्रष्टाचारी, कुकुर आदि नभनुन्। म तपाईँको पाखुरी बन्न चाहन्छु बाबा, कमजोरी होइन। छोराको कुरा सुनेर म निरुत्तर भएँ। आज पहिलोपटक मेरो ईमान्दारिताको पुरस्कार पाइरहेको थिएँ। जीवनकालभरमा धेरै पछि आँखामा खुसी, गर्व र आत्मसम्मानका आँसु बगे।